यस कार्यक्रमका साथमा Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal.
नमस्कार, कार्यक्रम समृद्धि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। उपस्थित छु म अम्बिका। कार्यक्रममा रहेर हामीले समृद्धको यात्रा तय गर्नुभएका पात्रहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि हामी बुटवल उपमहानगरपालिका वडा नम्बर 11 मा आइपुगेका छौँ, जहाँ पूजाका सामग्रीहरू धमाधम बनिरहेका छन् र बिक्री पनि भइराखेका छन्। कहाँ होला भनेर तपाईँहरूले सोचिराख्नु भएको छ होला। हामी चाहिँ आज शाही बाबा पूजा सामग्री तथा प्याकेजिङ सेन्टरमा आइपुगेका छौँ। आज हामी उक्त स्थानमा भएका के के सामग्रीहरू उत्पादन हुन्छ, कहाँ कहाँ पुग्छ र के गरेर आफू समृद्धको यात्रातिर लम्किरहनु भएको छ भन्ने बारेमा चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ शाही बाबा पूजा सामग्री तथा प्याकेजिङ सेन्टरका सञ्चालक जुनु श्रेष्ठ र राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। हामी दुवैजनासँग, उहाँहरू दम्पति पनि हुनुहुन्छ र आफ्नै पौरखले, आफ्नै मेहनतले उहाँहरूले धेरैजनालाई रोजगारी पनि दिइराख्नु भएको छ। समग्रमा हामी उहाँहरूले यो समृद्धको यात्रा कसरी तय गर्नुभयो र कसरी हामी नेपालमै टिक्न र बिक्न सक्छौँ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कुराकानीतर्फ लागौँ। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
हस्, नमस्ते, हजुरलाई पनि स्वागत छ।
आराम हुनुहुन्छ?
आरामै छौँ। हजुर आरामै हुन्छ?
हिजो आज दिनहरू चाहिँ कसरी बितिरहेछन्?
ठिकै छ, काम गर्दैछौँ, काम गरिरहेछौँ, ठिकै छ भनौँ, अहिलेसम्म चलेकै छ।
अब पूजा सामग्रीको प्याकेजिङ गर्नुहुन्छ, एकन्टा कुरालाई जोडेर ठुलो प्याकेट बनाइराख्नु भएको छ। यो पूजा सामग्रीलाई तपाईँहरूले प्याकेजिङ गर्नका लागि चाहिँ कहाँबाट कसरी सिक्नुभयो?
मैले चाहिँ कहाँबाट सिक्नु भन्नाले अब पूजा सामग्री गर्नुभन्दा अगाडि चाहिँ मैले फेन्सी गरेको थिएँ। फेन्सी गर्दा गर्दा अनि मैले चाहिँ पूजा सामग्रीको जुन त्यो पोतेबाट चाहिँ मैले स्टार्ट गरेँ। अनि पोतेहरू बनाइदिनु न भन्ने कुराहरू आयो। अनि ठिकै छ, मैले जति पनि पोतेहरू बनाइदिन सक्छु, त्यो कच्चा पदार्थहरू मालहरू कहाँ पाउँछ भन्नुहोस् भने। अनि उहाँहरूले अमरपथमा पाउँछ भन्नुभयो। अमरपथबाट ल्याएर बेच्दाखेरि हामीलाई खासै फाइदा भएन। त्यहाँपछि मैले आफैले कन्ट्याक्ट गरेँ काठमाडौँतिर। काठमाडौँबाट ल्याएर अनि मैले लगभग 30-40 जना दिदीबहिनीहरूलाई काम गर्न दिएको थिएँ। अनि त्यो 30 जना 40 जना दिदीबहिनीलाई काम गर्न दिँदाखेरि यो पोते यति सानो सानो पोतेहरू कहाँ यसरी जाँदो रहेछ, के काममा युज हुँदो रहेछ भनेर फेरि मैले उहाँ दाईसँग नै सोधेँ, जुन दुर्गा पूजा सामग्री हो उहाँको सरले चाहिँ भन्नुभयो कि यो पोते चाहिँ हामीले सिँगारमा प्याकिङ गरिन्छ, यो सिँगारमा प्याकिङ गरिन्छ, तपाईँले पनि सक्नुहुन्छ भने सिँगार बनाएर दिन सक्नुहुन्छ भनेपछि अनि मलाई झन् अझै अझै काम गर्न मन लाग्यो। अनि ठिकै छ, म दिन सक्छु, मलाई यो सामानहरू चाहिँ कति कति यहाँ लिनुहुन्छ यताउता सबै मैले सोधेँ। उहाँले चाहिँ 45 रुपियाँ रेट भन्नुभयो। अनि हामीले हिसाब गर्दा चाहिँ हामीलाई 80-90 नै आयो। अनि खासै फाइदा नआएपछि हामीलाई मार्केटिङ गर्न चाहिँ हामीलाई यो सामानहरू होलसेलबाट जुटाउनलाई यताउता गर्दा हामीलाई 1 वर्ष लाग्यो। अनि यो सामानहरू जुटिसकेपछि चाहिँ अनि मैले सबै दिदीबहिनीहरूलाई उत्साह दिएँ। उत्साह दिएपछि उहाँहरूलाई त्यो कामहरू मैले सिकाएँ। सिकाएपछि अनि उहाँहरूले काम गर्नुभयो। अहिले चाहिँ मेरो यो सामानहरू चाहिँ धेरै ठाउँमा जान्छ। यो पहिला चाहिँ एउटा मात्रै होलसेललाई समातेको थिएँ, अहिले चाहिँ नेपालभरि नै मेरो सामान जान्छ। नारायणघाट, दाङ, तुलसीपुर, कोहलपुर, सुर्खेततिर अनि हेटौडातिर सबै ठाउँमा अहिले मेरो सामानहरू जान्छ। अनि यो सामानहरू चाहिँ हामीले टिका, चुरा, काइँयो, लिपस्टिक, गाजलदेखि लिएर सबै कुराहरू इन्डियाबाट नेपालबाट सबै ठाउँबाट मैले जुटाएर यस काम चाहिँ अहिले गरिरहेको छु।
अब यसरी सिन्का सिन्का जोड्नुपर्छ होइन, अब देख्दाखेरि सानो काम भए पनि एकदमै मसिनो काम हो नि त। अनि यो गर्दाखेरि चाहिँ जस्तो तपाईँले त फेन्सी गरिराखेको मान्छेले च्यात्तै छोडेर यतातिर लाग्दाखेरि चाहिँ फेन्सी पसल गर्दा तपाईँलाई अलिकति मनमा ठिक लाग्थ्यो कि यही कामलाई तपाईँले अहिले म सन्तुष्ट छु भन्ने छ?
म फेन्सीबाट पनि सन्तुष्ट नै थिएँ। अब यो कोरोना लागेपछि चाहिँ फेन्सीमा मलाई अलिकति सम्हाल्न गाह्रो भयो। फेन्सीबाट खासै मलाई फाइदा आएन। फेन्सीबाट फाइदा नआएपछि अनि मैले चाहिँ अब यो पूजा सामग्री यही सिँगारहरूमा नै मैले धेरै फोकस गरेँ। अनि अहिले पूजा सामग्री यो प्याकेजिङबाट चाहिँ सिँगारहरू बेचेर चाहिँ म अहिले धेरै सन्तुष्ट छु।
यो सिँगारका सामग्रीहरू पूजा सामग्रीमा पनि यो कसरी बेच्ने गर्नुहुन्छ? तपाईँहरूले होलसेलमा बेच्नुहुन्छ कि खुद्रामा बेच्ने गर्नुहुन्छ?
हामीले होलसेललाई मात्रै दिन्छ, रिटेललाई दिँदैन। होलसेललाई मात्रै दिने, रिटेललाई दिन थाल्यो भने फेरि होलसेलको मालहरू बन्द हुन्छ। त्यही भएर हामीले चाहिँ होलसेललाई मात्रै समातेछौँ। कोही कोही ठाउँ रिटेलमा पनि जान्छ, हल्का फुल्का नजिक नजिक भएकोमा चाहिँ।
तपाईँ एक्लैले सुरु गरेको यो व्यवसाय अहिले चाहिँ तपाईँसँग कामदारहरू पनि मस्तै हुनुहुन्छ होइन? तपाईँले सिजनमा त झन् धेरै हुनुहुन्छ, 40-50 जना पनि भनेर कुरा गर्नुभएको थियो। जस्तो निरन्तर काम गर्ने दिदीबहिनीहरू नै हुनुहुन्छ धेरै जसो, अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ? जस्तो यहाँ काम गरिसकेपछि त उहाँको पनि रोजीरोटी चल्छ होला।
यहाँ काम गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ हामीले चाहिँ अहिले बालबच्चाहरूलाई स्कुल पठाएर आफ्नो घरको धन्दा भ्याएर अनि हामीले यतिकै कामहरू पाएका छौँ। हामीलाई खुसी खुसी लाग्छ, दिदीले यसरी काम दिनुभएको छ, घर भाडा तिर्न, बच्चाहरू पढाउन, यताउता गर्नलाई पैसाहरू पनि जुटिराखेको छ। मलाई चाहिँ हामी चाहिँ एकदम सन्तुष्ट छ, दिदीहरूले हामीलाई यो काम दिएर हामी चाहिँ एकदम खुसी छौँ पनि भन्नुहुन्छ।
अब श्रीमतीले यसरी घरमै चुरा पोते बनाउँदा बनाउँदै एउटा प्याकेजिङ सेन्टरै खोल्नु भएको छ। तपाईँले चाहिँ पहिल्यैबाट सँगै श्रीमान श्रीमती भएर सुरु गर्नुभएको हो कि तपाईँ पहिला बाहिर कतै हुनुहुन्थ्यो, के थियो विगत चाहिँ थोरै कोट्याइदिनुहोस् न।
म चाहिँ दुबईतिर थिएँ। अब दुबईमा सेलेरी भनेको त्यस्तै त नि 30-40 हजार 50 हजार हुन्छ के अरे है। अब मेरो श्रीमतीले यहाँ नेपाल बसेर चाहिँ फ्यान्सी प्लस कस्मेटिक पनि गरेको थियो अनि प्लस ब्युटी पार्लर पनि थियो। उनी चाहिँ बहुत धेरै मेहनती लेडिज हुन्। अनि उनले यहाँ एक दिनमा कमाएको मैले उहाँ एक महिनामा कमाउँथेँ। उनले स्टार्टिङ चाहिँ त्यो फ्यान्सीबाट गर्यो, त्यसपछि कस्मेटिक, त्यहाँबाट ब्युटी पार्लर गरेँ, त्यसपछि यो पोतेहरू जुन पोतेहरू छ नि, यो पोतेहरू बुन्न सिकेँ, तालिम दिएँ। पहिला तालिम लिएँ आफैले पनि, हाम्रो दूरदर्शी सहकारीबाट तालिम लियो। त्यसपछि चाहिँ नि सहकारीबाट तालिम लिइसकेपछि पोते मालाहरू सबै बनाउन उनले जाने। उनले जानिसकेपछि चाहिँ धेरै लेडिजहरूलाई उनले फेरि काम सिकाए अनि पोते बुने। अनि पोते बुन्दा बुन्दै त्यो एक्सरा पोतेको जुन अर्डर आउन थाल्यो, त्यसपछि त्यो एक्सरा पोते चाहिँ कहाँ जाँदो रहेछ भन्दाखेरिमा पूजा सामग्री जाँदो रहेछ, सौभाग्य सिँगार सोह्र सिँगार भन्नेमा। मैले त जिन्दगीमा देखेकै थिएन। त्यतिखेर म ठ्याक्क घर आइपुगेको थिएँ। अनि आएर चाहिँ मैले एउटा स्कुटी किनेको थिएँ नयाँ। अनि बुढीलाई लिएर म ठ्याक्कै पोते लिएर माथि गएँ ट्राफिक चोक। त्यसपछि माथि गइसकेपछि दुर्गा पूजा सामग्री भन्ने उहाँ दाइ हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ। त्यसपछि उहाँ गइसकेपछि उहाँले पोते दिनुभयो। मसँग परिचय पनि थिएन, किनकि म विदेशबाट आएको। अनि उहाँलाई पोते दिनुभयो, उहाँले पैसा पनि बुझ्नुभयो, 50-60 हजार पैसा पनि बुझ्नुभयो। म त छक्कै परेँ है। त्यसपछि चाहिँ नि उहाँले चाहिँ पोते उहाँलाई दिनुभयो, पैसा लिनुभयो। त्यसपछि चाहिँ अनि यो मालाहरू चाहिँ कहाँ जाँदो रहेछ र भनेर उहाँले चाहिँ सोध्नुभयो उहाँतिर होइन, ड्राइभरलाई सोध्नुभयो। त्यसपछि चाहिँ नि यस्तो यस्तो हो, सौभाग्य सिँगारमा जान्छ भनेर भन्नुभयो। फेरि हामीले त्यहाँबाट स्टार्टिङ गरेँ। स्टार्टिङ गरिसकेपछि सुरुमा हामी बुढाबुढी त नेपालभरि नै सबै पूजा सामग्रीमा हामीले मार्केटिङ गऱ्यौँ, सामानहरू जुटायौँ होइन। अनि त्यसरी हाम्रो स्टार्ट त्यसरी भयो। र अहिले चाहिँ धेरै राम्रो छ। अब अहिलेको स्थितिमा धेरै राम्रो छ। अब श्रीमती पनि धेरै मेहनती छ।
जब तपाईँ नेपालमा रोजगारी छैन भनेर विदेशिनु भयो होइन, घरमा बच्चा बच्ची श्रीमती छोडेर तपाईँ विदेशिँदाखेरिको त्यो तपाईँको अनुभव र जब नेपाल आइसकेपछि श्रीमतीले आफू पनि स्वरोजगार बनेर अन्य महिला दिदीबहिनीहरूलाई पनि रोजगारी दिइराखेको अवस्थामा चाहिँ तपाईँलाई त्यति बेला कस्तो अनुभूति भयो?
मलाई धेरै खुसी लाग्यो।
मैले सोचेको पनि थिएन मेरो श्रीमतीले यस्तो कामहरू सिकेर यति प्रगति गर्छ भनेर मलाई थाहा पनि थिएन। श्रीमतीले यो काम सुरु गरिसकेपछि त मैले लगभग पहिला पहिला त बेसरी पैसा हामीले धेरै पैसा पनि कमाएँ, तर बिचमा जुन कोरोना आयो नि, कोरोनाले चाहिँ मार्केट धेरै डाउन भयो। त्यसपछि एक वर्ष बसेर खाइयो, तर पनि त्यसपछि फेरि मार्केटहरू बिस्तारै सुरु भयो। अहिले चाहिँ राम्रै छ, ठिकै छ। लगभग लगभग नेपालभरि नै चाहिँ मेरो सौभाग्य सिँगारहरू चाहिँ सप्लाई हुन्छ होलसेलहरूमा, नारायणघाट, पोखरा, दाङ, तुलसीपुर, लम्बाइ सबै ठाउँमा राम्रो छ। यो चाहिँ मेरो यसको चाहिँ इनाम चाहिँ श्रीमतीमा जान्छ, किनकि मेन उहाँ नै हुनुहुन्छ। अब यस्तो राम्रो मेहनती श्रीमती सबैलाई होस् र सबैको श्रीमतीहरूले पनि उहाँ जस्तो कामहरू सिकेर चाहिँ नि गरोस्। यसरी चाहिँ फाल्तु कुरा काटेर गल्ली गल्लीमा कुरा काटेर हामीहरू त्यसरी नबसोस् बेकारमा, होइन? काम छैन भन्दै गफ गरेर बस्ने काम चाहिँ राम्रो होइन। केही काम सिकेर काम गरोस् अनि पो उन्नति प्रगति हुन्छ र, होइन? त्यही भन्न चाहन्छु सर।
जुनु म्यामलाई मैले सोध्न चाहेँ, जस्तो अहिले तपाईँको श्रीमानले जति धेरै तारिफ गर्नुभयो तपाईँको बारेमा, तपाईँले स्टार्टिङ गर्दाखेरि चाहिँ उहाँको सहयोग सपोर्ट चाहिँ थियो कि थिएन?
मैले उहाँलाई त केही कुरा पनि सोधेकै थिएन, फेन्सी गर्दाखेरि पनि सोधेको थिएन। अनि सोधेर चाहिँ गरेँ होइन, तर फेन्सी गरिसकेपछि चाहिँ मैले कमाइहरू पछि देखाउन थालेपछि अनि उहाँ चाहिँ उहाँबाट बसेर एकदम खुसी मान्नुहुन्थ्यो कि मेरोभन्दा पनि कमाइ राम्रो छ, म त नेपालमै आउने हो, मैले पनि केही गर्छु नेपालमा भन्नुहुन्थ्यो। अनि आउनु, यहाँ जति पनि कामहरू छ आउनु भनेरै बोलाएको।
उहाँ चाहिँ आउनुभयो होइन, आइसकेपछि नजाने डिसिजन जब श्रीमान श्रीमतीले गर्नुभयो, श्रीमानलाई फेरि विदेश नपठाउने डिसिजन गरिसकेपछि त फेरि तपाईँको परिवार आफन्तजनहरूले नेपालको कमाइले केही हुन्न, अझै पठाउनुपर्छ, विदेशको कमाइ भनेको रहन्छ देखिन्छ भन्ने त्यस्ता कुरा पनि त गर्नुभयो होला नि त। त्यस्ता भयो कि भएन तपाईँहरूलाई?
त्यस्तो कुराहरू चाहिँ हामीलाई चाहिँ यस्तो हो, हामी चाहिँ एकदम हाम्रो चाहिँ कोही पनि छैन आफ्नो मान्छे भनौँ भने, धेरै नै छन् हाम्रो आफ्नो मान्छे, तर मलाई सपोर्ट गर्ने, मलाई यस्तो गर्नुपर्छ भनेर सपोर्ट गर्ने चाहिँ कोही पनि थिएन। हामी चाहिँ श्रीमान श्रीमतीमा मात्रै हामी सीमित छौँ।
जे हुन्छ श्रीमान श्रीमतीकै।
हामी चाहिँ मेरो मनको कुरा गर्नु पऱ्यो भने श्रीमान हो, श्रीमानको मनको कुरा गर्नु पऱ्यो भने हामी हो। हामी चाहिँ एक्लो छौँ अनि हाम्रो आफन्ती चाहिँ धेरै छन्, तर दुःख पर्दा चाहिँ सहारा दिने कोही पनि छैन।
त्यही हामीलाई सुरुमा चाहिँ नि दूरदर्शी सहकारीले लोन दिनुभयो, अनि उहाँबाट चाहिँ लोन पाएर हामीले स्टार्टिङ गरेको हो र अहिलेको स्थितिमा राम्रो छ।
उहाँबाट नै स्टार्टिङ गरेको।
उहाँलाई पनि धन्यवाद छ, उहाँले लोन दिनुभयो सहकारीबाट, होइन? अनि हामीले व्यापार व्यवसाय सुरु गऱ्यौँ। आज लाख
अहिले चाहिँ मैले यो काम गरेको देखेर सबैजना खुसी हुनुहुन्छ। अहिले चाहिँ मसँग सबै टाढिएकाहरू पनि नजिक भए। अहिले चाहिँ मैले यसरी कमाउन थालेपछि मेरो आफ्नो मान्छेले पनि मलाई अहिले चाहिँ एकदम सल्युट गर्नुहुन्छ।
जब तपाईँलाई दुःख पर्दा नहेरेका आफन्तीहरू अहिले चाहिँ तपाईँले अलिकति आर्थिक रूपमा अब्बल हुन थालेपछि चाहिँ मेरो मान्छे भनेर आउँदाखेरि चाहिँ त्यति बेलाको जुनु र यति बेलाको जुनुमा तपाईँले कस्तो फरक पाउनुहुन्छ?
जमिन आसमानकै फरक छ। त्यति बेला जुनुलाई केही पनि मान्यता थिएन भने अहिले जुनु भनेपछि सबैको मुखमा ओहो जुनुले अहिले यस्तो गरे त्यस्तो गरे, यति दुःख कष्ट गरेर श्रीमानलाई विदेश पठाएको थियो, फेरि नेपालमै झिकाएर अहिले नेपालमा यसरी कमाइराखेको छन्। अनि यही काम गरी गरी मैले छोरालाई फ्रान्सको लाउरे पनि बनाएँ। ठुलो छोरा मेरो फ्रान्समा छ अहिले, सानो छोरा पनि जानेवाला छन् होइन, त्यो पनि लाउरेकै प्रोसेसमा हो होइन। अहिले चाहिँ मलाई चाहिँ नातै नपर्नेले पनि मेरो मान्छे हो भन्नुहुन्छ, खुसी लाग्छ।
त्यतिखेर चाहिँ हजुरलाई कस्तो लाग्छ?
मलाई चाहिँ धेरै खुसी लाग्छ, म चाहिँ एकदम ह्याप्पी।
हामी चाहिँ एकअर्कामा अहिले खुसी छौँ,
हामी बुढाबुढी त्यसै पनि हामी एकदम ह्याप्पी हुन्छौँ, किनकि हामी कहिले झगडा पनि गर्दैनौँ, किनकि हामीलाई काम गरेर फुर्सदै छैन झगडा गर्नलाई। अब अरूको जस्तो बुढाले दिनभरि काम गर्ने अनि बुढी चाहिँ घर बस्ने अनि त्यहाँबाट ठ्याक्क भेट भयो अनि झगडा गर्ने, त्यस्तो हाम्रो छैन। हाम्रो फुर्सदै हुँदैन, झगडा गर्ने फुर्सदै हुँदैन, काममा बिजी हुन्छौँ, रातभरि थकाइ लाग्छ, खाना खायो सुत्यो, आनन्द छ, एकदम ह्याप्पी छौँ हामी।
सन्तुष्टिको जिन्दगी चलिरहेछ अहिले।
धेरै सन्तुष्टि छ हामी जस्तो सन्तुष्ट अहिले को होला र।
अघि कुराकानीको सन्दर्भमा तपाईँहरूले सहकारीको पनि नाम लिइराख्नु भएको थियो। धेरैजनाले सहकारीबाट पैसा निकाल्ने र घर व्यवहार चलाउने होइन, यो चाडपर्वहरू मनाउने त्यस्ता क्रियाकलापहरू पनि गरेको हामीले पाउँछौँ। तर तपाईँहरूले चाहिँ लगानी ल्याइसकेपछि चाहिँ यही व्यवसायमै लगाउनु भयो। अनि सुरुमा चाहिँ कति लगानीबाट सुरु गर्नुभएको थियो यो तपाईँको सिँगारका यो पूजा सामग्रीहरूको प्याकेजिङको लागि?
हाम्रो सुरुमा लगभग भनेको त्यही 2-3 लाखदेखिबाट नै स्टार्ट हो।
अहिले चाहिँ कति पुग्यो यसको?
अहिले त पुग्यो, करोड नाग्यो।
करोड नागिसक्यो है। अनि जस्तो तपाईँहरूले यो सामग्रीहरू ल्याइसकेपछि आफूले प्याकेजिङ गर्नुहुन्छ अनि फेरि विभिन्न ठाउँमा पठाउँछौँ भन्नुहुन्छ होइन, उहाँहरू चाहिँ तपाईँहरूलाई खोज्दै आउनुहुन्छ कि ग्राहक खोज्न तपाईँहरू उहाँहरूको ठाउँसम्म पुग्नुहुन्छ?
उहाँहरू आफै आउनुहुन्छ।
उहाँहरू खोज्दै आउनुहुन्छ, किनकि हाम्रो सामानमा फिनिसिङ राम्रो छ।
अहिले त हाम्रो सिँगार
यो चाहिँ कस्तो नेपालमा यस्तो फिनिसिङवाला सामान अरू कसैले बनाउन जानेको थिएन। अनि म चाहिँ फेरि विदेश बसेको हुनाले चाहिँ म त्यो फिनिसिङ चाहिँ राम्रो भएको कारणले गर्दाखेरिमा अनि त्यो त्यस्तो माल बनाउने को रहेछ भन्दै चाहिँ नम्बरहरू खोज्दै आफै फोन गर्नुहुन्छ खोज्दै। अहिले पनि दिन प्रतिदिन मार्केटहरू बढिरहेको छ, किनकि अब नेपालगञ्जबाट, कोहलपुरबाट हरेक ठाउँबाट नयाँ नयाँ फोन आउँछ अनि मालको अर्डर आउँछ। अनि पेमेन्टको लागि चाहिँ नि म पहिले पेमेन्ट पठाउँछु, मलाई सामान पठाइदिनु भन्नुहुन्छ। ठिक छ, हामी एकदम खुसी छौँ।
अब यो तपाईँहरू दम्पतिले गरेको कामलाई देखेर तपाईँहरूको छोराहरूले चाहिँ के भन्नुहुन्छ? अब त गर्नु पर्दैन भन्नुहुन्छ कि तपाईँहरूले यो पेसालाई निरन्तरता दिनु भन्नुहुन्छ, के भन्नुहुन्छ?
हामी चाहिँ यो पेसा चाहिँ जबसम्म यो संसारमा हामी रहन्छौँ र गर्न सकिन्छ तबसम्म हामी गरिन्छ, किनकि सजिलो छ अनि अरूले पनि रोजगार पाइरहेको छ होइन। हामीले त के गर्नु पर्दैन। रोज बिचरा कसैका धेरै छ नि त दुःख नेपालमा होइन, कतिका बुढा छैनन्, कतिका अब ब्याचलर क्लियर गरेर पनि अब रोजगार पाएको छैन। अब माथि गयो, बजारमा गयो, 10,000 12,000 पाउँछन्। हाम्रो यही काम गरेर चाहिँ महिनामा 30,000 40,000 कमाउँछ भने त हामीले उनीहरूलाई पनि एउटा धर्म भयो होइन, अनि हाम्रो पनि काम चलिरह्यो। त्यस कारणले हामीले चाहिँ यो काम कहिले छोड्ने छैन।
यत्रो धेरै दिदीबहिनीहरूलाई काम दिइराख्नु भएको छ, तपाईँको उमेरका कति महिला दिदीबहिनीहरू चाहिँ छोराछोरीको कमाइमा, श्रीमानको कमाइमा रमाइराख्नु भएको पनि धेरैजना हुनुहुन्छ। अब तपाईँले त काम गरिराख्नु भएको छ, अझै पनि निरन्तरता दिइराख्छौँ भन्नुभएको छ। यो काम गर्नका लागि चाहिँ केबाट प्रेरणा पाउनुभयो तपाईँले? खासमा काम गर्नु नै पर्छ महिलाहरूले भनेर त्यो हिम्मत चाहिँ कहाँबाट आयो?
जब आफन्तहरूले आफ्नो भनौँदाहरूले चाहिँ नि हेप्यो नि होइन, त्यसपछि चाहिँ हामीलाई थाहा भयो कि हामी काम गर्नुपर्छ। हामीले काम नगरेसम्म हामीलाई कसैले इज्जत गर्दैन होइन। त्यहाँबाट हामी चाहिँ पहिला त हामीले धेरै दुःख पायौँ भनौँ होइन। अब आफन्तले कसैले एक रुपियाँ पनि हेल्प नगर्ने।
काम गरेर कोही पनि सानो हुँदैन, एक एक रुपियाँ गरेर हामीले कमाउनु पर्छ। यो कामै एक एक रुपियाँको हो। तर पनि फ्यामिली फ्यामिलीमा गर्दाखेरि यो काम चाहिँ हामीले एउटै घरमा चाहिँ 50-60 हजार 70 हजार जान्छन् कि जान्छ। अनि यो काम गर्नलाई चाहिँ लजाउनु भन्दा पनि अब कसैले 5 रुपियाँ सित्तैमा कसैले पनि दिँदैन। मोबाइल चलाउने समयमा 2-4 पैसा कमाउनु भनेर चाहिँ उहाँहरूलाई हौसला दिन्छु मैले। अनि उहाँहरूलाई हौसला दिएपछि उहाँहरूले त्यो आफूले गरेको कामहरूबाट पैसाहरू पाउँदाखेरि उहाँहरूलाई एकदम जोस जाँगर आउँदो रहेछ। जोस जाँगर आएपछि अनि त्यहाँबाट त्यो कामहरूलाई उहाँहरूले निरन्तर दिन थालेपछि अनि उहाँहरूले गरेको कामलाई चाहिँ मैले त्यो सामानहरूलाई सप्लाई गरेर पैसा कमाउन पाउँदाखेरि अनि म आफू पनि एकदम खुसी लाग्ने कि मलाई पनि एकदम खुसी लाग्ने। अनि मैले चाहिँ कस्तो भने कुनै घरमा चुला बोलेको छ नि त होइन, मलाई पनि राम्रो छ उहाँहरूलाई पनि राम्रो छ भने यो काम चाहिँ हामीले गर्नुपर्छ, यसमा लगानी थपौँ गरौँ भनेर फेरि म सहकारीतिरै सल्लाह गर्न पुग्छु। त्यहाँ सल्लाह गर्न पुग्दाखेरि गर्नु न, हजुरले सक्नुहुन्छ भने गर्नु, कति के के गर्नुपर्छ हामीले पनि सपोर्ट गर्छौँ भन्ने त्यस्तो सपोर्टहरू उहाँहरूबाट पाउँछु मैले। अनि जब उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ अनि मलाई चाहिँ एकदम के ऊर्जा आउँछ कि खुसी लाग्छ के।
ऊर्जा आउँछ।
अनि मेरो पछाडि पनि मलाई पनि कसैले सम्मान गर्दो रहेछ, मैले गरेको कामलाई कसैले मन पराउँदो रहेछ, अनि मद्वारा कसैको घरमा आगो पनि बल्दो रहेछ, अनि उहाँहरूको परिवारमा खुसी पनि मिल्दो रहेछ भनेर मलाई चाहिँ एकदम खुसी लाग्छ कि। अनि खुसीहरू बाँड्नलाई हामी कहिले कहिले हामी बुढाबुढी नै यसरी फ्री हुँदाखेरि बस्दाखेरि हामीले यो काम त राम्रै गरेछौँ, जे भए नि अरू अरू काममा खासै फाइदा छैन, यो काम चाहिँ जति नेपालमा आपद विपद आउँछ त्यति नै पूजाआजा बढी चल्छ, पूजाआजा चलेपछि मेरो सामान त्यति नै बिक्री हुन्छ। अनि यो सामान भनेको एकदम चक्लेटभन्दा पनि बढी बिक्री हुन्छ क्या, चक्लेटभन्दा पनि बढी जाँदो रहेछ। अनि हामीले पुर्याउनै सकिन्न, अझै पनि हामीले यसमा लगानी अझै पनि गर्न थप्न सक्यो भने अझै पनि हामीलाई सपोर्ट गर्ने हाम्रो आफन्तीहरू, सहकारी म्याडमहरू, अब नगरपालिकाले नै मलाई सपोर्ट पहिला त अलिअलि ब्युटी पार्लर हुँदाखेरि गर्नुभएको पनि हो। जब ब्युटी पार्लर छुट्यो अनि त्यहाँबाट मैले केही पनि सपोर्ट पाएको छैन। अहिले चाहिँ सहकारीबाटै हो।
अनि यो सामग्रीहरू चाहिँ कहाँ कहाँबाट ल्याउनुहुन्छ?
हाम्रो चाहिँ धेरै जसो इन्डियाबाटै आउँछ, अनि दुई चार थरी चाहिँ नेपालकै। 16वटा हुन्छ के त्यो प्याकिङमा, 16वटामा दुई चार थरी 16वटा हुन्छ।
एउटा प्याकेटमा 16वटा हुन्छ, 16वटा सामान हुन्छ। के के हुन्छ?
यसमा लिपस्टिक, पाउडर, गाजल, टिका, ऐना, काइँयो, डोरी, क्रिम अनि चुरा, सिन्दुर, पोते, यस्तै छ धेरै थरी
भनेपछि यो महिलाहरूले सिँगारका जति सामग्रीहरू युज गर्छन् त्यो चाहिँ यसमा हुन्छ।
हुन्छ।
अनि धेरै मान्छेहरू अहिले पछिल्लो समय नेपालमा रोजगारी पाइएन भनेर जानेहरू, वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या दिन प्रतिदिन बढिराखेको बेलामा तपाईँ चाहिँ नेपालमै सम्भावना छ भनेर फर्किनुभयो, काम गरिराख्नु भएको छ, सन्तुष्टि पनि हुनुहुन्छ। के भन्नुहुन्छ अब त्यस्तो युवाहरूलाई जो +2 गर्ने बित्तिकै आफ्नो छोराछोरीलाई विदेश पठाउनु पर्छ भन्ने अभिभावक होइन, त्यसपछि नेपालमा केही छैन अझै केही वर्ष त विदेशमै बस्नुपर्छ भन्ने युवाहरू जति पनि हुनुहुन्छ, के भन्नुहुन्छ हजुरले?
नेपालमा आएर कुनै एउटा सिपहरू सिक्नुपर्छ है। सिप चाहिँ सिक्नै पर्छ, सिप नसिकिकन कुनै पनि काम अगाडि बढ्न गाह्रो हुन्छ। त्यत्तिकै म यो गर्छु भनेर चाहिँ कुनै व्यापार स्टार्टिङ गर्दाखेरि त्यो व्यापार फलोअप हुन्छ होइन। सिप सिकेर कुनै पनि एउटा सिप सिकेपछि त्यही सिपलाई चाहिँ अगाडि बढाउँदै गयो भने चाहिँ नि सक्सेस हुन्छ। जस्तो कुनै पनि अब वेल्डिङ भयो, अरू कुनै पनि कामहरू, धेरै काम छ नेपालमा चाहिँ तपाईँको होइन। सिप जान्नुपर्छ र काम गर्नुपर्छ र काम गरिसकेपछि सफल नै सफल हुन्छ भन्न चाहन्छु म अहिलेको युवाहरूलाई। जता पाए हिँड्ने, उता खाने यता खाने, हलिँदै हिँड्ने, अनि कामै भएन नेपालमा विदेशी जाने मात्रै भन्छ, विदेशमा फलेर आउने जस्तो गर्छ र नेपालमा पनि गर्न सक्यो भने छ।
नेपालमा गरी खायो भने के हुँदैन, सबै थोक छ। आफ्नो जाँगर निकाल्न पर्यो, मेहनती हुनु पर्यो, काम गरेर खान चाहिँ लाज मान्न भएन। लाज नमानेपछि जुनसुकै कामबाट पनि हामीले फाइदा निकाल्न सक्छौँ।
सबभन्दा पहिला त आफ्नो शरीरलाई चाहिँ एकदम फुर्ती गर्नुपर्छ है। लेजी शरीरले काम गर्न सक्दैन। हामी बुढाबुढी मोटामोटी भएको तापनि हामी चाहिँ एकदम फुर्ती छौँ है। हामी बिहान 6-7 बजीदेखि नै स्टार्टिङ हो, बेलुका 9-10 बजीसम्म हामी काम कन्टिन्यू गरिरहन्छौँ।
कति वर्ष बस्नुभयो तपाईँ विदेश?
विदेश बसियो 12-15 वर्ष बसियो।
यो 12-15 वर्षमा त्यो विदेशमा काम गराएको अनुभव र अहिले पछिल्लो समय नेपालमा तपाईँले जति पनि काम गर्नुभएको छ त्यसमा केही फरक त्यस्तो केही छ?
विदेशमा बस्नुभन्दा मलाई नेपालमै बस्नु ठिक लाग्यो अहिले चाहिँ, किनकि विदेशमा 50,000 रुपियाँ स्यालेरी बुझ्नको लागि एक महिना कुर्नुपर्छ, यहाँ 50,000 एकै दिनमा आउँछ। बिजनेस गरिसकेपछि पैसा त हेर्न पाएँ नि, अब नाफा त्यसमा कति पर्सेन्ट हुन्छ त्यो कुरा छुट्टै हो होइन। कमसेकम पैसा त हेर्न पाइराखेको छु। विदेशमा एक महिना लाग्छ पैसा हेर्नलाई, यहाँ त दिनदिनै पैसा हेर्न पाइराखेको छ होइन। यो पैसा यताबाट यता, यताबाट यता सब मिलाउँदाखेरि ठिकै ठिकै छ, जे होस् पैसा हेर्न पाइएछ।
अहिले यो व्यापारको कारोबार यो सबै कुरा चाहिँ श्रीमान श्रीमतीले हेर्नु भएको छ कि अरू कोही मान्छे हायर गर्नु भएको छ तपाईँहरूले?
हामी मेन चाहिँ हामी श्रीमान श्रीमती नै भयो कि होइन। त्यसपछि काम गराइमा चाहिँ अब नानीहरू छन्, थुप्रो नानीहरू छन्, 20, 30, 40 जना नानीहरू छन्, आइमाईहरू छन् होइन। बाँकी चाहिँ नि अब हेड चाहिँ हामी जो भयो।
यो व्यापारमा चाहिँ कस्ता खालका चुनौतीहरू आउँदो रहेछ बजारमा?
चुनौती त धेरै आउँछ म्याडम, हरेक किसिमका व्यापार बिजनेसमा चुनौती आउँछ, किनकि कम्पिटिसन आउँछ, चुनौती आउँछ होइन। अब फेस टु फेस लड्न त आउँदैन, तर व्यापारमा त कम्पिटिसन त जेमा पनि छ हेर्नुहोस्। अब मलाई ढाल्न खोज्छ होइन, तर आफू सम्हालिनु सक्नु पर्यो, कसरी हुन्छ, म आफू बलियो हुनु पर्यो होइन। लड्दै लड्दै जाने हो, लास्टमा चाहिँ ऊ ब्याक हुन्छ, म पनि अगाडि बढ्दै जान्छु। यो चाहिँ सुरुदेखि नै भयो चाहिँ यस्तो भइराखेको छ, कम्पिटिसन हुन आउँछ, फेरि त्यसपछि फेरि डाउन हुन्छ कि।
के गर्यो भने चाहिँ यो व्यवसायमा टिक्न सकिँदो रहेछ?
धैर्यता, दरिलो अनि इमान्दारिता र मेहन्ती है, मेहन्ती एकदम मेहनत सबभन्दा जरुरी छ, मेहन्ती
इमान्दारिता।
त्यति चिज भयो भने चाहिँ व्यवसायमा टिक्न सकिन्छ।
सकिन्छ।
यो सिन्दुरहरू प्याक गरेको छ, यो चाहिँ होइन, हामीले यसरी सिन्दुरहरू प्याक गरेर राख्छौँ। अनि यसमा यो यो हाम्रो डोरी बनाउने पनि छुट्टै छन्। यो डोरी यो त्यही सिँगारमै राख्नुपर्छ यो पनि।
ल,
यो टिकाहरू चाहिँ हाम्रो इन्डियाबाट आउँछ। यो टिकाहरू पनि, यो चुराहरू पनि इन्डियाबाटै आउँछ। अरू यो पाउडरहरू पनि हाम्रो यो नेपालकै हो, काठमाडौँबाट आउँछ। अब यहाँ काइँयोहरू छ। यो डिब्बाहरू, यो सबै खाली डिब्बा, यो पोतेहरू चाहिँ, यो बोरा बोरा पोतेहरू चाहिँ यो हाम्रो सबै इन्डियाबाट आउँछ है। यसरी पोतेहरू सब इन्डियाबाट आउँछन् हाम्रो।
यो तपाईँहरूले त होलसेलमा देशका विभिन्न ठाउँमा सामग्रीहरू पुर्याउने गर्नुहुन्छ, अनि त्यो मार्केटमा पुर्याउँदाखेरि त्यो ग्राहकहरूको सन्तुष्टि पुरा गर्नका लागि के गर्नु पर्दो रहेछ?
सन्तुष्ट पुरा गर्नको लागि के गर्नुपर्ने भन्नाले अब ग्राहकहरूले फिनिसिङ राम्रो खोज्छन् के अरे होइन, हामीले फिनिसिङ राम्रो बनाएको हुन्छ। अनि उहाँहरूलाई आफूलाई पर्ता पर्छ कि पर्दैन त्यो रेटहरू उहाँहरूले हामीलाई फाइदा आउँछ कि आउँदैन उहाँहरूले त्यो हेर्नुहुन्छ के अरे होइन। अनि हामीले पनि अब आफूले पनि अरूलाई कसैलाई धेरै नमार्ने र उहाँहरूलाई कतिसम्म जान्छ केसम्म जान्छ अनि उहाँहरूलाई आउने हिसाबले नै हामीले त्यो डिल गरे हुन्छ।
त्यो पनि हो। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि कुनै ग्राहकले मलाई सामान अर्डर गर्ने बित्तिकै मेरो सामान चाहिँ रेडी पोजिसनमा हुन्छ अनि डेलिभरी एकदम फास्ट हुन्छ। जस्तो कि अरूको के हुन्छ भने 2-4 दिनमा पठाइदिन्छु भन्ने हुन्छ, मलाई आज फोन आयो भने त्यो सामान आजै जान्छ। त्यो डेलिभरी फास्ट छ, यसले गर्दाखेरि चाहिँ नि उहाँहरू पनि एकदम सन्तुष्टि छ, सामान राम्रो छ। अब किन्ने मान्छे किन्न आउने मान्छेले त सामान हेरेर सामान किन्ने हो, राम्रो छ भने होइन खुसीको साथमा किन्छ नि त होइन। त्यही भएर चाहिँ नि उहाँहरू पनि खुसी छ, हामी पनि खुसी छौँ।
तपाईँहरूले चाहिँ यो कन्ट्याक्टमा त काम गर्छौँ भन्नुभयो होइन, अनलाइनमा बाट चाहिँ तपाईँहरूले कतिको व्यापार गर्नुहुन्छ? जस्तो तपाईँहरूको स्टोर भिजिट गर्न त मान्छे सबैभन्दा सुरुमा त आउन पनि गाह्रो छ होइन, अनि त्यसपछि यहाँनिर साई बाबा पूजा सामग्रीको सबै कुरा प्याकेजिङ हुन्छ भनेर मान्छेहरूले कसरी पत्ता लगाउने?
यस्तो हुन्छ, हामीले चाहिँ जतिजना जति ठाउँमा पनि होलसेलमा हामीले सामान दिएका छौँ नि, उहाँद्वारा नै सोधेर हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ। र सबैले भन्न पनि भन्दैन, जस्तो कि टापी चौकमा लुम्बिनी पूजा सामग्री छ, वैदिक पूजा सामग्री छ, दुर्गा पूजा सामग्री छ होइन। उहाँहरूले जुन जुन मान्छेले सामान दिनुहुन्छ र उहाँद्वारा नै फेरि उहाँहरूले उहीँसँग सोधेर चाहिँ नि होइन अब हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ।
यो नयाँ पुस्तालाई धार्मिक तथा सांस्कृतिक रूपमा यो जति पनि सौन्दर्यका सामग्रीहरू, पूजा सामग्रीहरू प्याकिङ गरेर तपाईँहरूले पठाउनुहुन्छ नि, तर पछिल्लो समय यो नयाँ पुस्ताले चाहिँ यतातिर आकर्षण खासै नभएको जस्तो पनि छ। अब चाहिँ उनीहरूलाई पनि यो व्यवसायमा आकर्षण गर्नका लागि चाहिँ तपाईँले कस्तो खालको सुझाव दिनुहुन्छ?
नयाँ पुस्ताले त अब यो पेसा गर्न गाह्रै छ होइन, नयाँ पुस्ताले, किनकि अहिलेको केटाकेटीहरू भनेको चाहिँ एकदम अर्कै दिमाग अर्कै छ, पढ्ने लेख्ने त्यसपछि जापान अस्ट्रेलिया कोरियातिर जाने होइन, यतातिर त त्यो ध्यान छँदै छैन। तर मैले के भन्छु भन्दाखेरिमा चाहिँ यतातिर पनि फोकस गर्ने, नेपालमा पनि के गर्दा हुन्छ भनेर फोकस गर्ने धेरै कामहरू छ, धेरै सिपहरू छ। अहिलेको नानी बाबुहरूले पनि यो कुराहरू सिकेर कुनै कामहरू सिकेर गऱ्यो भने चाहिँ राम्रो छ, विदेशै जानुपर्छ भन्ने छैन जस्तो मलाई लाग्छ, यही भन्न चाहन्छु।
जुनु म्याम, तपाईँले त सुरुमा अब घर व्यवहार सम्हाल्नुभयो, सँगसँगै फेन्सी पसल गर्नुभयो, पार्लर पनि गर्नुभयो, त्यसपछि फेरि तपाईँले आफैले पोतीहरू बुन्न सिक्नुभयो, अनि फेरि बुन्नका लागि सिकाउनु भयो र अहिले फेरि तपाईँले यो काम गर्दै हुनुहुन्छ। यति धेरै चरणहरू पार गर्दै आइसक्नु भएको छ। अब तमाम महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
सबै दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले मेहनत गर्नुपर्छ। हामी श्रीमानको भरमा होइन, श्रीमानलाई सहयोग गर्ने हिसाबले चल्नुपर्छ। घर व्यवहार चाहिँ हामीले बुढाको कमाइ कहिले आउला र खाम्ला भनेर बस्ने होइन कि हामी पनि एउटा मेहनती र इमान्दारी श्रीमती भएर हामीले पनि आफ्नो छोराछोरीलाई स्कुल पठाएर छोराछोरीलाई सरसफाइ गरी भ्याएपछि घरको धन्दा भ्याएर हामीले पनि केही काम गर्नुपर्छ। अनि काम गरेर हामीले पनि दुई चार पैसा कमाएर हामीले पनि श्रीमान नभए तापनि भए तापनि हामीले पनि आफ्नो छोराछोरीलाई पढाउन सकिन्छ, पढाएर हामीले पनि ठुलो मान्छे बनाउन सकिन्छ। कुनै पनि दिदीबहिनीहरू अल्छी गरेर नबसोस्, आफ्नो भएको शक्तिलाई खेर नफालोस्, काम गर्नुपर्छ, जाँगर निकाल्नुपर्छ, जोस निकाल्नुपर्छ। हामी पनि एउटा उद्यमी सक्षम महिला बन्न सक्छौँ भनेर।
जुनु श्रेष्ठले आवश्यकता परेको अवस्थामा कस्तो खालको सहयोग गर्न सक्नुहुन्छ?
मैले सहयोग मबाट हुन गर्ने सक्ने हुनपर्ने सहयोगहरू चाहिँ मैले गर्न सक्छु, किनकि उहाँहरूलाई मेरोमा काम गर्नलाई अब उहाँलाई कमाउने इच्छा छ भने चाहिँ मसँग कन्ट्याक्ट गरेर अनि मैले गरेको कामहरूलाई सिकेर अनि म सँगसँगै गऱ्यो भने उहाँहरूले फिसद्वारा पनि पायो, अनि त्यो सेलरीको रूपमा पनि उहाँहरूले युज गर्न पायो। अनि पछि आफैले त्यो काम सिकिसकेपछि मैले पनि जुन दिदीले जस्तै बिजनेस गर्छु भन्यो भने पनि मैले उहाँहरूलाई सपोर्ट गर्न सक्छु।
भनेपछि कुनै पनि महिलाहरूलाई अगाडि बढ्नका लागि चाहिँ तपाईँले आफूले जानेको कुराहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ।
सक्छु। म चाहिँ त्यति उहाँ भनौँ न, अब मैले दुःख पाएँ, मैले केही गर्न सकिनँ, मसँग के अरे धन सम्पत्ति पनि छैन, केही पनि छैन, मैले केही गरी खान पाए हुन्थ्यो, छोराछोरी पढाउन पाए हुन्थ्यो भन्नेहरूलाई चाहिँ मेरोमा चाहिँ लगानी छैन, आउनुहोस् सबैजना। अनि मैले अहिले त 30-40जना छ मसँग दिदीबहिनीहरू। अब जब मसँग मानिसहरू खाली हुन्छ, यहाँ दिदीबहिनीहरू काम गर्नलाई खाली हुँदाखेरि मेरोमा मैले फर्म भरेर उहाँहरूलाई काम दिन सक्छु। अनि उहाँहरूले मसँग गरेको कामबाट उहाँहरू पनि सन्तुष्ट हुन सक्नुहुन्छ। अनि उहाँहरूले कुनै पनि अप्ठ्यारो बाधाहरू नआओस् भनेर उहाँहरूले आफ्नो घरको धन्दा भ्याएर 10 बजेदेखिबाट आएर बेलुकी 6 बजीसम्म काम गर्न सक्नुहुन्छ।
अन्तिममा यो पूजा सामग्रीलाई, प्याकेजिङ सेन्टरलाई अगाडि बढाउनका लागि भविष्यमा कस्ता खालका योजनाहरू ल्याउनु भएको छ? केही सोच्नु भएको छ अझै यसलाई विस्तार गर्न, यो यो गर्न पाए हुन्थ्यो भन्ने?
सोचाइ त धेरै छ, अब लगानी अलिक ठुलो नै चाहिन्छ। हामीले चाहिँ लगभग 1-2 कट्ठामा चाहिँ नि एउटा कम्पनी जो बनाएर अनि अलिक धेरैजनालाई चाहिँ रोजगार दिन पाए हुन्थ्यो होइन भन्ने हाम्रो सोच विचार छ। अब सोच विचारलाई चाहिँ अब राम्रै होस् पछि गएर।
अब हाम्रो इच्छा भनेको चाहिँ हामीले पनि आफूले एउटा ऐना फ्याक्ट्री खोल्न मन लागेको छ होइन। अब अहिले धेरै दिदीबहिनी दाजुभाइहरू बेरोजगारी भएको छ, हामीलाई चाहिँ काम गर्दा गर्दा सास फेर्ने फुर्सद छैन, तर पनि हामीले एउटा ऐना फ्याक्ट्री खोल्न पायो भने, काइँयो कम्पनी खोल्न पायो भने अझै पनि हामीले अझै पनि धेरै रोजगारी दिन सकिन्थ्यो। अनि हामीलाई चाहिँ त्यही हाम्रो इच्छा भनेको एउटा काइँयो र ऐना कम्पनी खोल्न पायो भने अझै हाम्रो सामानहरूलाई अझै हामीले अझै सही तरिकाले हामीले सप्लाई गर्न सकिन्छ भन्ने आशा छ।
जे होस् त्यो पनि छिट्टै हामी देख्न पाउनेछौँ। हुन्छ, अब भने हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यो बुटवल टुडे टिभी हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ अब मेहनत गर्नुपर्छ, मेहनत गरेर खानुपर्छ। अनि जोसुकैले पनि यो च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई सम्पूर्णलाई जोस र जाँगर निकाल्नुहोस्, नेपालमै हामीले केही गरी खानुपर्छ भनेर नेपालमै हामीले आफूले सकेको मेहनतले हामीले काम गरी खायो भने हामीले सुन ढुङ्गालाई पनि सुन बनाउन सकिन्छ भनेर म चाहिँ उहाँ दर्शकहरूलाई चाहिँ सबैजनालाई मेहनती हौँ, हामी मेहनती हुनुपर्छ। मेहनत गरेपछि हामीले पहाड पनि फोर्न सकिन्छ, तर अल्छीपना गरेर होइन कि जोसिलो र जाँगर भएर अगाडि बढ्नुपर्छ भनेर मैले भन्न चाहन्छु।
र लाइक र सब्सक्राइब गरिदिनु होला च्यानललाई, किनकि हाम्रो यो च्यानल पनि धेरै राम्रो च्यानल हुनुहुन्छ बुटवलमा होइन।
अनि लाइक सब्सक्राइब गर्नु होला।
अब हरेक कुराहरू चाहिँ हामी घरै बसेर हेर्न पाउँछौँ, त्यस कारणले जतिजना हेर्नुहुन्छ उहाँहरूले सबैले लाइक अनि सब्सक्राइब गरिदिनु होला।
हुन्छ, तपाईँहरूको व्यावसायिक सफलताको शुभकामनासँगै समय र संवादको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस्, नमस्कार।
धन्यवाद, धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद।
त आजका लागि समृद्धि संवादको समय यही सकिएको छ। समृद्धि संवादमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो शाही बाबा पूजा सामग्री तथा प्याकेजिङ सेन्टरका सञ्चालक जुनु श्रेष्ठ र राजेन्द्र श्रेष्ठ। उहाँहरूसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को साता पुनः नयाँ विषयवस्तुसँगै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।